अघिल्लो आर्थिक वर्ष लमजुङमा 142 जना क्षयरोगका बिरामी रहेका थिए। चालु आर्थिक वर्षको कार्तिक मासान्तसम्म 40 जना बिरामी फेला परेका छन्। आर्थिक वर्ष 2073-74मा 139 जना बिरामी भेटिएका थिए भने आर्थिक वर्ष 2072-73मा 156 जना क्षयरोगीका बिरामीले सेवा लिएका थिए। यो तथ्याङ्क क्षयरोगका बिरामीहरू अस्पतालसम्म आएकाहरूको मात्र हो। स्वास्थ्य संस्थाको पहुँचमा नआएका ग्रामीण भेगहरूमा अझै क्षयरोगका बिरामी हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालयको अनुमान छ।
लमजुङमा जम्मा 1,70,000 जनसङ्ख्या भए तापनि यति वार्षिक 140-50जना क्षयरोगको बिरामीहरू पत्ता लाग्ने भनेको चाहिँ चुनौतीपूर्ण छ र समग्रमा हेऱ्यो भने हामी जो कोहीलाई पनि क्षयरोग हुने सम्भावना चाहिँ हुन्छ। त्यसले गर्दा हामीले चाहिँ लगातार खोकी 2 हप्तासम्म जुनसुकै तरिकाले खोकी लाग्यो भने अनिवार्य रूपमा खकार जचाएर स्वास्थ्य संस्कार जचायो भने क्षयरोग हो कि होइन भनेर चाहिँ थाहा पाउन सक्छ र ढुक्काउन सकिन्छ।
हाल लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट मात्रै 13 जनाले औषधि लिँदै आएका छन्। क्षयरोगका बिरामीको सङ्ख्यामा कमी ल्याउन सचेतना र स्वास्थ्य शिक्षा ग्रामीण भेगसम्म पुर्याउनु आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। औषधि सेवन नियमित नहुँदा रोग झन जटिल हुने भएकोले जिल्लामा डट्स विधि अनुसार स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा बिरामीहरूलाई औषधि सेवन गराइन्छ।
लुकेर बसेका रोगीहरू पनि प्रशस्तै छन् हाम्रो समुदायमा। उहाँहरूलाई बाहिर ल्याएर उपचारमा ल्याउन एउटा ठुलो चुनौतीको विषय छ। त्यसबाहेक पनि जो जो उपचारमा आउनुहुन्छ, जसको रोग चाहिँ पत्ता लाग्छ, उहाँहरूले चाहिँ प्रत्यक्ष निगरानीमा, स्वास्थ्यकर्मीकै प्रत्यक्ष निगरानीमा चाहिँ रहेर पुरा अवधिसम्म औषधि सेवन गरिदिनु भयो भने उहाँहरूले रोग अरूलाई पनि सार्नुहुन्न र आफ्नो रोग पनि निको भएर आफूलाई लगायत समाजलाई दुवै पक्षलाई चाहिँ फाइदा हुन्छ।
जिल्लामा डट्स कार्यक्रम लागू भएपछि अहिले जिल्लाको 6वटा स्वास्थ्य संस्थाबाट प्रत्यक्ष निगरानीमा उपचार विधिको निशुल्क सेवा दिने गरिएको छ। त्यो बाहेक जिल्लाका सबै स्वास्थ्य संस्था र महिला स्वास्थ्य स्वयंसेविकाहरूले पनि स्वास्थ्य सचेतना दिने गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य सम्बन्धी सबै कार्यक्रम स्थानीय तहमा गइसकेकोले स्वास्थ्य सचेतनालाई प्रभावकारी बनाउन सके क्षयरोगका बिरामी घट्न सक्ने अनुमान गरिएको छ। सन्देश पौडेल, लमजुङ।